शिक्षा, वित्तीय समृद्धिको सारथी।
म्युचुअल फन्डको प्रिन्सिपलले होइन, सैद्धान्तिक रूपमा जो साना साना लगानीकर्ताहरू छन् उहाँहरूले जसले चाहिँ आफैले मार्केट बुझेर अध्ययन गरेर लगानी गर्न सक्ने अवस्थामा हुनुहुन्न, जसले चाहिँ ठुलो भोल्युममा चाहिँ लगानी गर्न सक्नुहुन्न, उहाँहरूलाई एउटा प्लेटफर्म दिन, होइन, बजारमा चाहिँ प्लेटफर्म दिनको लागि चाहिँ म्युचुअल फन्डहरू आएको देखिन्छ। त्यो हिसाबमा हामी कहाँ चाहिँ साना लगानीकर्ताहरूको, इन्डिभिजुअल लगानीकर्ताहरूको चाहिँ म्युचुअल फन्डमा चाहिँ सहभागिता अझै पनि कम देखिरहेका छौँ हामी। अब अहिलेको ओभरअलमा चाहिँ गर्ने अन एन एभरेज चाहिँ अहिले अराउन्ड 30% जति मात्र लगानीकर्ता चाहिँ इन्डिभिजुअल छन्, बाँकी लगभग 70% चाहिँ संस्थागत लगानीकर्ताहरू नै छन् म्युचुअल फन्डमा पनि। त्यो हिसाबले चाहिँ म्युचुअल फन्ड चाहिँ अब ग्रो हुनै बाँकी चाहिँ हामी देख्छौँ। म्युचुअल फन्डलाई चाहिँ अझै पनि हामीले अब भर्खरै 68 सालमा चाहिँ बाट स्टार्ट भएर बल्ल चाहिँ म्युचुअल फन्ड अहिले 10-12 वर्षको उमा पुगेको छ। त्यसले गर्दा यसलाई अझै पनि अब अलिकति बढ्नुपर्ने नै देखिन्छ। त्यसले गर्दाखेरि पनि अहिले बजारमा स्थायित्व दिनको लागि नै म्युचुअल फन्डले चाहिँ एकदम हैसियत बनाउने ठाउँमा चाहिँ नभएको कि जस्तो चाहिँ लाग्छ।